लिङ्ग ठहराएको हेर्न आएको, यहाँ सबैलाई खेराउँदैछ होइन। अब कहाँ बसेर हेर्ने? सो गाइस, बन्दुक पड्काउँदा त चाट्टै उड्दो रहेछ यार। जय कङ्ग्रेश्वरी माता। गाइस, अब चाहिँ म बसन्तपुर जाँदैछु, किनकि आज लिङ्गो ठहराउँछ अनि त्यही हेर्नको लागि जाँदैछु। आज दिउँसो पाल्चा नै आउँछ, रमाइलो हुन्छ आजको दिन नि पाल्चा र्याली जाँदाखेरि। बरु लिङ्गो पो ठहराइसके हो कि आजकल अलि चाँडै ठहराउँछ क्या लिङ्गो नि। अनि आज 10:30 बजेदेखि बसन्तपुरमा प्रोग्राम नै छ, तर आफू हेर्न भ्याउँदैन, ड्युटी जानुपर्छ। जस आजदेखि रमाइलो हुन्छ एक हप्तासम्म। बाइक पो राख्ने ठाउँ हुने हो कि होइन, किनकि अहिले जहाँ पाए त्यहीँ पार्किङ गर्न नै मिल्दैन नि त, उठाएर लगिहाल्छ। तर पार्किङ सुविधा दिएर त्यस्तो गरेको भए चाहिँ राम्रै हुन्थ्यो, तर पार्किङ खोज्न नै गाह्रो छ। बसन्तपुर त आइपुग्यो, तर बाइक पार्किङ गर्ने ठाउँ छ कि छैन, जहाँ पाए त्यहीँ बाइक पार्किङ गर्न मिल्दैन। मान्छेहरूले त राखेछ, म नै राखौँ क्या हो, राखेछ बाइकहरू, म नै राख्छु। लिङ्गो त उठाएको छैन जस्तो, हेरौँ। लिङ्गो चाहिँ ठहरा छैन, अब कति बजे ठहराउने हो। अनि तपाईँहरू काल भैरवको नि दर्शन गर्नु होला। जय काल भैरव। सो गाइस, आजदेखि चाहिँ सबै खुल्ला भयो सेती भैरव नै। अनि आजदेखि इन्द्रजात्रा सुरु हुन्छ। यहाँ छ सेती भैरव, दर्शन गर्नु होला तपाईँहरू। पहिला हामी इन्द्रजात्रा सुरु हुँदाखेरि राजाहरू यहाँ माथि बसेर हेर्नुहुन्थ्यो, अहिले त राजा नै छैन, नै अहिले चाहिँ राष्ट्रपति बसेर हेर्छ है यहाँ माथि। मैले त बिर्सेँ, राष्ट्रपतिको नाम नै थाहा छैन। यो चाहिँ पर्सीको लागि अहिले रथहरू मिलाउँदैछ। आज चाहिँ रथ तान्दैन, पर्सीदेखि रथ तान्छ, शनिबारदेखि। सो गाइस, अहिले चाहिँ हामी यहाँ कुमारीको रथको अगाडि, मेरो पछाडि देख्न सक्नुहुन्छ कुमारीको रथ। अनि यता हुनुहुन्छ कुमारीको घर, कुमारी घर। अनि यता चाहिँ यो चाहिँ 10 अवतार देखाउने ठाउँ है। आजदेखि अवतार सुरु हुन्छ यहाँ नै। यहाँ चाहिँ आजदेखि अवतार देखाउँछ। अनि यो चाहिँ कुमारी बस्ने घर। अहिले त माथि पठाउँदैन होला सायद। रथ राख्ने ठाउँ यो चाहिँ। यहाँ चाहिँ कुमारीको रथ राख्छ। यो चाहिँ बिग बेल। पहिला पहिला बजाउँदाखेरि हाम्रो यो धेरै टाढासम्म सुनिन्थ्यो, अहिले त बस्ती बढेर चाहिँ यो बजाएको नि सुन्दैन। आजभोलि जहाँ गयो भने फोटो खिच्न मनाइ छ भनेर मात्र त्यस्तै ब्यानरहरू टालिरहेको हुन्छ कि, अनि त्यही भएर भिडियो बनाउन नै अप्ठ्यारो लाग्छ। अब यहाँ कृष्ण मन्दिरमाथि नै फोटो खिच्न मिल्दैन रे, अनि जस्तै कुमारी हाउसमा नै फोटोहरू खिच्न मिल्दैन, त्यही भएर भिडियो बनाएन। तर पहिलादेखि मिल्दैन थियो कुमारीमा त होइन, त्यहाँ त ठिकै छ। अब हेर्न ठाउँ ठाउँमा चाहिँ अब त्यस्तै भइसक्यो कि भिडियोहरू बनाउन मिल्दैन, फोटोहरू खिच्न मिल्दैन भनेर त्यो एउटा सूचनाहरू टाल्ने गरेछ कि। अनि एक टाइम त यहाँ नै बसन्तपुरमा DSLR ल्याएर फोटोहरू भिडियोहरू बनाउन नपाउने त्यस्तो नियम निकालिसकेको थियो। अहिले हट्यो कि हटेन त्यो त थाहा थिएन होइन। अनि हामी यहाँ आएर फोटो नखिचे अनि कहाँ गएर फोटो खिच्दा त? टुरिस्टहरूलाई मात्र खिच्ने दिएर त भएन कि हामी चाहिँ जनताहरू होइन, हामीले चाहिँ खिच्न नपाउने के कारणले खिच्न नपाउने त्यो नै भन्नु पऱ्यो नि त होइन। बरु त्यो फोटो खिचेर त्यो जथाभावी पैसा उठाउनेहरूलाई तिनीहरूलाई कारवाही गर न। त्यो नचाहिँदो नचाहिँदो नियम मात्र ल्याउँछ यार। अब एकैछिनमा लिङ्गो ठहराउँछ होला, किनकि अहिले पूजा नै भइसक्यो, पूजा हुँदैछ अहिले। अनि यता चाहिँ रेडी गर्दैछ। अब एकैछिनमा सायद 10 बजिन्छ होला आज लिङ्गो उठाउने, अझै 1 घन्टा जति लाग्छ होला। सो लिङ्गो ठहराएको हेर्न आएको यहाँ सबैलाई खेराउँदैछ होइन। अब कहाँ बसेर हेर्ने, जस आफ्नो ठाउँ चाहिँ खोज्न जानु पर्यो।
सो गाइस, साटै गयो यार। आम्मो। सो गाइस, लिङ्गो नि ठहराउन अब सक्नलाई है। अब लिङ्गो ठहराइसक्यो। अब आजदेखि 10 दिनपछि फेरि यो लिङ्गो ढलाउँछ। अब पर्सि शनिबार चाहिँ रथ टान्छ। अनि आज चाहिँ अब यही हो इन्द्रजात्रा। अनि भरे चाहिँ अब पाल्चा सुरु हुन्छ। अब बेलुकातिर चाहिँ पाल्चाको अब यस्तै पाल्चा बाजाहरू अगरबत्तीहरू बाल्दै हिँड्छ आज चाहिँ पाल्चामा। आज चाहिँ पाल्चा भएको भएर यसरी नै बाटो बन्द हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ पुरा बाटो खाली छ, त्यही नजिक नजिक घरको मात्र गाडीहरू आउनु पाउँछ। यहाँभन्दा माथि त गाडीहरू जानै पाउँदैन, सुनसान पुरा त्यो नेपालभन्दा कर्फ्यू जस्तै छ।
बस्दैन भन्ने छ। गाइज हामी सेटरपाटीदेखि घुमेर अहिले चाहिँ असन आइपुग्यो है। हामी चाहिँ यहाँ दाइनीसँगै छौँ।
जुत्ता मन पर्यो क्या हो नातिलाई? एकदम हेऱ्यो कि ब्याग मन पर्यो कि लुगा? Look down, yes.
गाइस अहिले चाहिँ हामी माओबोर्ड वीर हस्पिटलनिर आइपुग्यो। जे होस् अहिलेसम्म लाखेहरू अब कता कता त्यो त थाहा भएन, खोज्नै गाह्रो हुन्छ क्या, कि यहीँ बसिराख्नु पऱ्यो लाखेलाई भेट्नलाई। अनि पुलपुल किसी भेट्नलाई नै एक ठाउँमा बस्यो भने मात्र भेट्न सकिन्छ है। अब उनीहरू त कहाँ कहाँ गइरह्यो होला नि त। सेकाएको छ। आज दाइ र म यसो घुम्न आएँ। खानै दियो या महाखाना पत्लो क्यारियो महा। चाहिँ हामी माओबोर्ड बजार आइपुग्यो। जस यहाँ नै आनन्द छ आजको दिन, गाडी साडी केही छैन, त्यही आनन्द। अनि त्यही भएर आज मेन रोडमा चाहिँ ट्राफिक प्रब्लम हुन्छ। मैले अघि बिहान युट्युब टिकटकमा भिडियो हालिसकेँ, त्यही कारणले आज ट्राफिक धेरै नै जाम हुने सम्भावना छ भनेर। महालक्ष्मी। आज चाहिँ न्यु रोड गेटनिर नै पुरा नेपाल बन्द जस्तो छ है, गाडीहरू त्यति छैन, यस्तो खाली रोड छ। अहिले चाहिँ हामी त्योबाल सङ्कटमा जाँदैछु। यस्तो दामी के रोड गाडी खाली हुँदाखेरि एकदम रमाइलो, किनकि चारैतर्फबाट गाडी बन्द हुन्छ, त्यही भएर नै रोड खाली छ आज। मेन मेन रोड चाहिँ प्राय ट्राफिक प्रब्लम हुन्छ कि जाम। अहिले हामी सङ्कट जानेतिर त्योबालनिर आइपुग्यौँ। अहिले चाहिँ हामी यहाँ धरोहरनिर आइपुग्यो। धरोहर हो कि सेतो टावर हो, तपाईँहरू कमेन्ट गरिदिनु होला। पैसै पैसो। गाइज अहिले चाहिँ हामी यो धरोहरको भित्र कम्पाउन्डमा छु। अनि हामी यसो सुनधारा हेर्न आएको है, कस्तो छ अहिले त्यो सुनधारा। ल हेर सुनधाराको स्थिति।
Blocking the drain water.
Swimming pool बनेछ सुनधारा नै। यहाँ चाहिँ सुनधारा हामी यहाँ कम्पाउन्डभित्र छ। अनि धरोहरा फ्री चढ्नु छ भने चाहिँ तपाईँहरू घोरी जात्राको दिनमा आउनु होला, टिकट लाग्दैन घोरी जात्राको दिनमा। यहाँ माथि पुरा चढ्न पाउँछ फ्रीमा, यहाँ माथि पुरा फ्रीमा चढ्न पाउँछ घोरी जात्राको दिनमा। अहिले चाहिँ हामी पुरानो धरोहरानिर आइपुग्यो होइन। अब 72 सालमा ड्यामेज भयो नि त यो धरोहरा होइन। अहिले पहिलाको त 9 तला थियो, अनि त्योभन्दा अगाडि त अब 11, 12, 13 थियो नि त होइन। अनि यो चाहिँ बाहिरबाट हेर्दा 11 तल्ला, भित्रबाट हेर्दा चाहिँ 22 तल्लाको हो।
आज धरोहरामाथि चढ्ने नि मान्छेहरू त्यति छैन जस्तो लाग्छ। यो पाल्चा घुम्दाखेरि चाहिँ यस्तो गल्ली गल्लीमा घुम्नुपर्छ कि जस रमाइलो हुन्छ यो घुम्दाखेरि नै। पहिला त यो सबै रोडै थियो, अहिले यो जुन नयाँ धरोहरा बनायो कम्पाउन्ड घेरिदिएर यस कम्पाउन्डभित्र लिइसक्यो। पहिला त्यो रोडै थियो। अहिले चाहिँ हामी सुन्धारा पोखरीमा आइपुग्यो। राम्रो चाहिँ ठाउँ छ अहिले धेरै। हामी सुन्धाराबाट घुमेर भोटेबाल हुँदै फेरि हामी सुन्धारातिर आइपुग्यो। अब यताबाट फेरि कता गल्लीभित्र छिरेर हामी भोटेबाल नै आइपुग्छ होला सायद। फेरि हामी यहाँ सुन्धारा आइपुग्यो, एक राउन्ड भोटेबाल घुमेर। अब यहाँ चाहिँ कहाँ गल्लीबाट छिर्नुपर्ने होला, धेरै वर्षपछि घुम्न आयो नि त।
सिक्कङ्गा डाइरेक्ट छौ।
अहिले चाहिँ हामी गनबालनिर आइपुग्यो होइन। यो गल्ली गल्ली धेरै नै गल्ली गल्ली घुम्नुपर्छ। यो चाहिँ गनबालको गल्ली, यहाँ चाहिँ बुद्धको स्तूपाहरू छ। अहिले चाहिँ हामी लगन आइपुग्यो। लगन खेल चाहिँ होइन, लगन चौबालको लगन चाहिँ आइपुग्यो हामी। अब यहाँ लगन हुँदै हामी चौबाल जान्छौँ। अनि चौबालबाट यता जेसी देवल, यस गल्ली गल्ली घुम्नुपर्छ, धेरै नै गाह्रो छ होइन, तैपनि हामीलाई रमाइलो भएछ। तर मान्छेहरू त अहिलेसम्म त्यति जे होस् निस्केको छैन भन्ने कि हामीले नभेट्यो भन्ने। अहिलेसम्म त रोड खाली नै छ। अनि लाखे पुलपुल किसी चाहिँ खै देखेकै छैन, अब कहाँ कहाँ नचाउनु लग्यो होला होइन। तर लाखेले चाहिँ पैसा माग्नु चाहिँ जान्दैन हाम्रोतिर त।
पचली भैरवनाथ, पचली भैरवनाथ विश्वम्बर, पचली सुन्दर, पचली भैरवनाथ। गङ्गा बागमती तीरमचुरी दक्षिण पचली गङ्गा।
रूप आकार मासे खोल्छ जिल्म भया
चिवाटिवा टिका।
तल।
कोही टोयलेट लाग्यो भने त्यहाँ घरभित्र टोयलेट आउन आउनु भनेर बोलाइरहेको छ होइन। त्यो सबतिर यस्तो भयो भने चाहिँ सबैको मनहरू नै सफा हुन्छ कि। त्यही त म भन्छु कि हाम्रो राम्रो होइन कि सोच, आफ्नो सोच बदलिनु पर्छ, अनि त्यसपछि मात्र हाम्रो देश राम्रो हुन्छ। तर याद माया गब्लेन अब दक्षिण काली होइन जेल खान खा मलाई अन्नको
ए।
अहिले चाहिँ हामी सौबाल आइपुग्यो। अब सौबाल नै घुम्नै सक्यो। अब हामी जाँदैछौँ जेसी देवल। हामी चाहिँ क्षेत्रपाटीमा यसो बसेर मात्र हेर्छु भनेर घरबाट निस्केको थिएँ। क्षेत्रपाटी होइन, हामी घुम्दा घुम्दा अहिले जेसी देवल आइपुग्यो। अब लगभग लगभग अब सक्नै लाग्यो। गाइस अहिले हामी जेसी देवल चोकनिर आइपुग्यो। अब यहाँ गल्ली गल्ली कहाँ कहाँ गल्ली छिर्नु पर्ने हुन्छ। अनि जेसी देवल पछि हामी कङ्गेश्वरी हुँदै प्रेम गल्लीतिर निस्किन्छौँ, फुरुङखेलतिर। अनि फेरि फुरुङखेलबाट क्षेत्रपाटी, हामी क्षेत्रपाटी पुग्दाखेरि लगभग सकिहाल्छ। अब चाहिँ अलिक गाह्रो गाह्रो गल्ली आइपुग्यो है। अब यो गल्लीमा अलिक ठेलाठेलो हुन्छ।
गाह्रो हुन्छ।
त्यहाँ।
अन्नहरू सब।
अहिले चाहिँ हामी जेसी देवल घुमेर कङ्गेश्वर जाँदैछु। अनि अब कङ्गेश्वर यो एरियालाई, यो ठाउँको नाम चाहिँ मलाई ठ्याक यो ठाउँको नाम चाहिँ मैले बिर्सेँ। यतैबाट हामी कङ्गेश्वर लाग्छौँ अब। सो गाइस, अहिले चाहिँ हामी जेसी देवल घुमेर यता कोइटीतिर आइपुग्यो। अब कोइटीबाट हामी कङ्गेश्वरी निस्किन्छ। गाइस, अहिले चाहिँ हामी कङ्गेश्वर मन्दिर आइपुग्यो। लास्टै गर्मी भयो। यहाँ चाहिँ जुसहरू दिइरहेछ, म नै एक ग्लास जुस खाउँ। यहाँ चाहिँ जुसहरू दिइरहेछ, हामी नै जुस खाँदैछ। लास्टै गर्मी भयो।
अब ठुकी म उठेँ।
अहिले चाहिँ हामी कङ्गेश्वरी माता कहाँ आइपुग्यो। यस पहिलाभन्दा नै धेरै नै राम्रो बनाइसक्यो कङ्गेश्वरी नै। जय कङ्गेश्वरी माता। लास्टमा आएर पुलपुल किसी देखेछ है, यहाँ रहेछ पुलपुल किसी कङ्गेश्वरमा। यो पुलपुल किसी यहाँ रहेछ पुलपुल किसी।
आएर कङ्गेश्वरीमा चाहिँ पुलपुल केसी भेट्यो। अब लाखे त भेटेन, अब लाखे भेट्नलाई चाहिँ अब शनिबार नै भेट्न गाह्रो त गाह्रो हुन्छ उसलाई। अब किन लाखे घरमै जानु पर्यो, त्यस पुलपुल केसी किलागल जानु परेन, हामी यहीँ भेट भयो। आजको हाम्रो इन्द्रजात्रा पाल्चा अनि हाम्रो यति नै। अनि अब भोलि खासै इन्द्रजात्रा रमाइलो हुँदैन, पर्सि 3 गते तेस्रो दिन चाहिँ इन्द्रजात्रा रमाइलो हुन्छ। शनिबारको दिन चाहिँ रथ नै तान्छ, अनि त्यो टाइममा चाहिँ भिडियो बनाउला। हाम्रो भिडियो आजको लागि यति नै। सबैलाई बाई बाई, अनि भिडियो हेरिदिएकोमा thank you.